उसको नाम विवेक हो। ऊ दाङबाट काठमाडौँ पढ्न आएको छ। उसको बीए फर्स्ट इयरको अन्तिम परीक्षा आइरहेको छ। ऊ पढाइमा पनि खुब मेहनती छ। उसलाई कलेजमा केटीहरूले जिस्काइरहन्थे, तर ऊ बाल दिँदैनथ्यो। उसलाई केटीहरूले यसो गरेको पटक्कै मन पर्दैनथ्यो। नभन्दै उसको अन्तिम परीक्षा सुरु भयो। परीक्षाको पहिलो दिन ऊ परीक्षा दिन तोकिएको सेन्टरमा पुग्छ। ऊ कोठा नम्बर 10 को अन्तिम बेन्चमा पर्छ। घन्टी लागेपछि ऊ आफ्नो सिटमा गएर बस्छ, किनकिन उसलाई आज निकै रमाइलो लागिरहेको थियो। ऊ कलम स्केल लिएर प्रश्नपत्र आउने प्रतीक्षामा बसिरहेको हुन्छ। त्यत्तिकैमा एउटी केटी उसको सिटको छेउमा आएर बस्छे। उसको सिट नम्बर त्यही थियो क्यारे। उसले मुखमा मास्क लगाएकी थिए, त्यसैले पुरा अनुहार देखिएको थिएन। केही बेरमा गार्डले प्रश्नपत्र र कपी बाँड्छन्। परीक्षा हल सुनसान छ। परीक्षा सुरु भएको एक घन्टासम्म उनीहरूको बोलचाल भएको थिएन। एक घन्टापछि केटीले गार्डको आँखा छलेर उसलाई साउती गर्दै प्रश्न सोधी। उसले उत्तरपत्र देखाइदियो। केटीले उसको कपी हेरी र आफै लेख्न थाली। छिनछिनमा गार्डको आँखा छलेर केटीले उसलाई साङ्केतिक रूपमा प्रश्न सोध्न थाली। उसले उसै गरी कपी देखाइरह्यो। बेला बेलामा उसले पनि केही सिकाइरहेकी थिए। आफ्नो कपी उसलाई देखाइरहेकी थिए। उसले गार्डको आँखा छलेको देखेर केटा छक्क परिरहेको थियो। उनीहरूको पहिलो दिनको परीक्षा अङ्ग्रेजीको थियो। 3 घन्टा बित्यो, परीक्षा सकियो। ऊ परीक्षा सकेर हल बाहिर आएको थियो। परीक्षा हलबाट अलि पर पुगेपछि कसैले उसलाई बोलाए जस्तो लाग्यो। एक्सक्युज मी सर, एकपटक यता आउनुहोस् न। उसले यताउता हेर्न थाल्यो। उसलाई बोलाउने त्यही केटी थिए जो उसको सिटमा परेकी थिए। हाई सर, म चाँदनी, हजुरको नाम? केटीले भने। हाई, म विवेक, केटाले जवाफ दियो। तपाईँ त ट्यालेन्ट हुनुहुन्छ कि के हो, लेख्या लेखै हुनुहुन्थ्यो, केटीले भने। होइन, ठिकै, केटाले भन्यो। कतै बसेर गफ गरौँ न हुँदैन सर? केटीले भने। हुन्छ, केटाले भन्यो। उनीहरू एउटा रेस्टुरेन्टमा गए। कफी पिउनुहुन्छ सर? हुन्छ। हजुरको पुरा नाम चाहिँ के हो सर? केटीले सोधी। मेरो नाम विवेक बिसी, घर दाङ। अनि हजुरको? मेरो नाम चाँदनी भट्ट, घर गोङ्गबु। के काम गर्नुहुन्छ सर? केटीले सोधी। केही छैन, सानोतिनो नोकरी गर्छु। त्यत्तिकैमा केटीले कफी मगाई। उनीहरू कफी पिउँदै गफ गर्न थाले। सर, हजुरको फोन नम्बर दिन मिल्ला? केटीले सोधी। मिल्छ, केटाले भन्यो। उसले आफ्नो फोन नम्बर दियो। तपाईँ अहिले कता बस्नुहुन्छ सर? केटीले सोधी। म बालाजुमा बस्छु, केटाले जवाफ दियो। तपाईँको यता घरै हो कि डेरामा बस्नुहुन्छ? म डेरामा बस्छु। उसले कफी पिउँदा मास्क खोलेकी थिए। ऊ गौँगोरो अनुहार, ठिक्कको ज्यान, पिपल पाते ओठ, मृगनयनी आँखा, ऊ कलेजको ड्रेसमा खुबै राम्री देखिएकी थिए। हाम्रो सिट चेन्ज हुन्छ होला है सर? केटीले सोधी। खै, मैले पनि त्यही सुनेको थिएँ। त्यत्तिकैमा केटीको फोन बज्छ। हामी फेरि भेटौँला नि है सर? उसले फोन कल नउठाइकन भनी। हुन्छ, उसले विवेकको कानमा आएर खुसुक्क भनी। म तपाईँलाई भरे कल गर्छु। Okay, bye bye. उनीहरू छुट्टिए। ऊ फोनमा कुरा गर्दै हिँडिरहेकी थिए। ऊ एकटकले हेरिरहेको थियो। को होला यो केटी, ऊ सोच्दै थियो। उसले केटी निकै पर पुगुन्जेलसम्म हेरिरह्यो। केही बेरमा केटी निकै पर पुगेपछि ऊ देखिन छाडी। ऊ त्यहाँबाट उठेर हिँड्यो। कफीको पैसा पनि उसैले तिरेकी थिए। ऊ सरासर कोठामा गयो। बार बार त्यही केटी आँखामा नाचिरहेकी थिए। उसले त्यो केटीलाई भुल्न सकिरहेको थिएन। उसले केही बेरमा खाजा बनाएर खायो र पढ्न बस्यो। सायद यसैलाई प्रेम भनिन्छ होला। यसअघि उनीहरूको कहिल्यै भेट भएको थिएन र पनि उनीहरू परिचितले जस्तै कुराकानी गरिरहेका थिए। एक अन्जान केटीको यादमा ऊ किन टोलाइरहेको छ? उसलाई यसअघि कहिल्यै देखेको छैन। ऊ घरि फोन हेर्छ, घरि पढ्न थाल्छ। ऊ सोचिरहेको छ, हामी किन भेटियौँ होला? हामी एक अर्काको अन्जान भएर पनि किन निकट भइरहेका छौँ? ऊ को थिए?
जसले उसको भोक निन्द्रा हरी